Hello guys, welcome back to my another vlog. अनि आज चाहिँ हाम्रो यहाँ घर सरसफाइ कार्यक्रम भएको छ। आमाले यो सफा गर्नु नजानिदिएर यत्तिकै राखेको छ होइन। अनि तपाईँहरू चाहिँ विदेशमा हुनुहुन्छ भने चाहिँ यो खाइना पाइको ताइना तुइको ठेकदारहरूलाई चाहिँ घर बनाउन नदिनु होला, किनभने चिम्नी भन्ने कुरो यस्तो कसले चाहिँ बनाउँछ भनेको बरु त्यो प्वालमा एउटा फ्यान राखिदिएको भए चाहिँ छुट्टै कुरा हुन्थ्यो होइन। अब यो चिम्नी बनाइदिएको के हो के हो यस्तो। हे प्रभु, हाम्रो यहाँ हालत खराब भएको छ।
सर्टले माथि तानिदिनु
हाम्रो यहाँ हालत खराब भएको छ। अनि यस्तो चिम्नी चाहिँ कस्तो घरमा हुन्छ मलाई थाहा छैन, यो कस्तो ठेकेदारले बनाएको थाहा छैन। विदेशमा दुःख र मेहनतले पैसा कमाउने हुनुहुन्छ भने घरमा अहिले टाटो बाटो मान्छे कोही छैन भने चाहिँ घर नबनाउनु होला भन्न म सबैलाई सल्लाह सुझाव प्रक्रिया सरक्रिया सबै दिन चाहन्छु। यस्तो गाह्रो भएको छ सफा गर्नु लागि होइन। अनि तपाईँहरू भन्नुहुन्छ भने यो किचन ऱ्याक बनाइदिएको हेर्नु, यो घर बनाएको 4 वर्ष पनि भएको छैन, यस्तो हालिदिएको छ सामान, यस्तो हालिदिएको छ। जानिदिन्छ भने चाहिँ बनाउने हो, जानिदिँदैन भने चाहिँ बनाउने होइन कि। ल हेर्नुहोस् न यहाँ यस्तो पनि हुन्छ किचन ऱ्याक। यो चाहिँ यतैतिरको कसले बनाएको अरे, तर यस्तो ऱ्याक स्याक यस्तो चाहिँ नबनाउनु होला। बनाउन जानिदिन्छ भने चाहिँ मिस्त्री बाहिरबाट बोलाएर राम्रोसँग काम गरिदिनुहोस्, नत्र भने अर्कोले दुःख मेहनत गरेर विदेशमा कमाएको पैसा चाहिँ यस्तो यस्ता बनाएर चाहिँ खेर नफालिदिनुहोस्।
गाह्रो हुन्छ हामीलाई।
के भनेको त नि हेर्नुहोस् यहाँ हामीलाई कम त गाह्रो भएको छ। यस्तो चिम्नी चाहिँ कसैले पनि नबनाउनुहोस्, के चिम्नी बनाइदिएको थाहा पनि छैन। अब उति बेलामा अब यहाँ घरमा टाठो बाटो कोही पनि थिएन, भिडियो कल गरेर हेर्ने भने पनि त्यस्तो ज्ञान पनि भएन। अब राम्रै बनाइदिएला नि भन्ने भयो, आमाहरूले राम्रै बनाउन भन्ने भयो। अब बुढाबुढी लाटालाटी देखेपछि चाहिँ यस्तो गरिदिँदो रहेछ साथीहरू, हेर्नुहोस्।
यता कुनाको देखाइदिनु
त्यही भएर आफ्नो पैसा चाहिँ एकदम बचाउनुहोस् त न। हामीलाई यहाँ यस्तो गाह्रो भइभयो हामी सफा गर्दैछौँ। यस्तो गाह्रो छ विदेशमा दुःख गरेर कमाएको पैसा चाहिँ यसरी यहाँ गरिदिँदाखेरि चाहिँ हामीलाई मुटु भतभत पोलेको छ यो देख्दाखेरि आएर। त्यही भएर विदेशमा हुने मान्छेहरू पैसा सँगालेर यस्तो बिटो बिटो बनाएर ब्याङ्कमा राख्नुहोस्, पछि आफै आएर आफ्नै अनुसार मजाले बनाउनुहोस् घर। नत्र भए यो केही चित्त बुझेको भए मरिजाम हामी।
हामीलाई चित्त बुझेन।
म यहाँ कोमामा जान लागेको छु घर देखेर, यतिका वर्षपछि घर देख्दाखेरि यस्तो हालत भएको छ। त्यही भएर हाम्रो जस्तो हालत हजुरहरू पनि नहोस् भनेर बिन्ती छ। घरमा टाठो बाटो कोही छैन, आमा बाबा लाटा लाठी छन् भने चाहिँ घर चाहिँ नबनाउनुहोस् होला। धन्यवाद। यहाँ
सफा गर्ने अब विदेशको जस्तो त्यो उसहरू बन्नु गयो है सामानहरू।
अब त्यही त उहाँ त अब यस्तो नि हुँदैन एउटा कुरो। अर्को कुरा भनेको यो चिप्लो चाप्लो सफा गर्ने पनि के के पाइन्छ र यहाँ त हामीले चाहिँ तातो पानी उमालेर होइन टक्क यहाँ हालेको, अनि अलिकति गिलो हुन्छ, त्यसपछि चक्कुहरूले घोटेर त्यो फालेर गरेको छौँ, यस्तरी आएको छ। तर अब यो चाहिँ सायद फाल्नुपर्छ निकालेर। अब के के गर्नुपर्ने रहेछ खर्च, त्यो पहिला घर बनाउँदा यसै खर्च, अब यसलाई यो सब त्यो के गर्नुपर्छ अरे रेनोभेट, त्यो गर्नुपर्ने छ अब यहाँ सब।
चिकन सफा गर्नुपर्छ, रेनोभेट गर्नुपर्छ। हामी त डल्ने मान्छे, बुढा काममा जानु पर्यो है।
बुढा र सासु काममा, हामी दुईजनाको यहाँ यही छ काम। धन्न बुहारी मभन्दा अग्लो भएर अलिकति फाइदा भयो। म मात्रै गुच्चा भएको भए त बर्बादै म त भेटाएर यस्तो भएको छ मेरो। बुहारीको साइड चाहिँ सफा गरिसक्यो बुहारीले।
अब यताको साइड
ए होइन, यस्तो बनाउनु नजानिदिने भएपछि चाहिँ किन चाहिँ गर्ने होला, अर्को पैसा नि यत्तिकै त आउँदैन नि त होइन। यो किचनको यो छ नि यहाँ नबारिकन यत्तिकै यसरी चाहिँ कसले छोड्छ हौ यो साइडमा, यो आमा छ्या देखाउनु पनि माया माया लाग्छ।
माथिको मात्रै राम्रो।
यो माथि पनि कति वर्ष पनि भएको छैन, यो सबै यस्तो, यो के हो यस्तो, ढङ्ग छैन भने त नबनाउनु नि हौ। बेकारमा बनाउँछु भन्ने अनि जे पायो त्यही बनाइदिएर अर्काको यहाँ यस्तो दुःख मेहनत यो पनि राम्रोसँग लग पनि लाग्दैन। यो चाहिँ बजारबाट एकदम राम्रो मिस्त्री ल्याएर चाहिँ बनाउने भए चाहिँ बनाउनु घर, नत्र भए चाहिँ पटक्कै नबनाउनु त्यो ठेकदारहरूको भरमा, आमा बाउको भरमा।
नबनाउनु।
अनि यो जान्दिँदै नजानिने यो किचन ऱ्याक बनाइदिन्छु भन्नेको भरमा चाहिँ नगर्नु होला। यो पैसा सबै खोलामा बगेको छ, यो सब अब फालेर गर्नुपर्ने छ। अब हाइडेलाई चाहिँ हालसाल यहाँ काम चल
अहिलेलाई हामीले यतिले चलाउँछौँ, पछि अब एक दुई वर्षपछि रेनोभेट गर्ने हो।
गर्नुपर्ने छ। यहाँ यस्तो बर्बाद बनाएको छ जिन्दगी गाइस, के भन्ने।
अहिले
नेपालमा यस्तो छ, जतासुकै चोरै चोर। यो सबै फाल्नुपर्ने छ, यो पनि भोलि ल्याउनु पर्ने छ। के जातिलाई के जाति पाउरोटी भन्ने एउटा खान्थ्यो नि, त्यस्तै आउँछ यहाँ। आमाले यति सफा गर्न नजानिँदाखेरि कति वर्ष भयो यहाँ। यो अब यस्तो चिम्नी कसले बनाउँछ होला, हे भगवान्, जिन्दगी झन्डु बाम। यस्तो बनाइदिने ठेकदारलाई म के भन्न जाम। कहाँ भाग्यो होला त्यो ठेकदार, म त भेटेँ पनि टाउको कुचाइदिन्थ्यो एकचोटि मुर्गीले हानेर। खोइ एकजना ठेकदार थियो अरे, को कताको यतातिर घर बनाइराख्ने ठेकदार भन्छ, चिमिनी हाल्नै नजान्ने मान्छे पनि कस्तो ठेकदार बनेको थाहा भएन। अनि यस्तो बनाउनु नजान्ने पनि के को फर्निचर त्यो खोलेको थाहा भएन। यस्तो हालत भइराखेको छ गाइस हाम्रो अहिले।
अहिले अलि राम्रो भएको छ। दसैँमा यसको नि इतिश्री गरिदिने हो, दसैँमा यो निकालेर फालिदिने हो। साथीहरू, त्यही भएर तपाईँहरू पनि विदेशमा हुनुहुन्छ भने चाहिँ मेरो सुझाव चाहिँ के हो भने अब होइन सकेसम्म घर चाहिँ एकदम आफै आएर आफूले हेरेर के हाल्ने कस्तो हाल्ने कस्तो बनाउने भनेर चाहिँ एकदम विचार गरेर मात्रै बनाउनु होला भन्न चाहन्छु। अनि सफा गर्दा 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 अलिकति हेर्न लायक चाहिँ बनायौँ हामीले, तर यो सब फाल्नुपर्ने छ। अब अहिले हालसालै हुँदैन, अब जिप्सम हाल्ने मान्छे नै आउँछ, माथि रुममा जिप्सम हाल्नु पऱ्यो भनेर साथीहरू कस्तो पहिले हालेन त जिप्समहरू पनि माथि चाहिँ यत्तिकै राखेको थियो रुम ढलानमा चाहिँ। अब चाहिँ त्यहाँ चाहिँ जिप्सम हाल्ने कार्यक्रम हुँदैछ। आज हाम्रो सरसफाइ लटरपटर भएको छ। अब यति भन्दै आजको भ्लग इन्डिङ गर्दिनँ म साथीहरू। अझै उहाँ मैले जिप्सम हाल्छु माथि, माथि पनि सरसफाइ गर्नु छ, कार्यक्रममा भइरहेछ। अनि त्यसपछि ल बुहारीले आफूले चाहिँ किन बोलिदिनु होला।
यो माथिको रुममा चाहिँ यो सामानहरू सबै हटाएर अब मेरो यहाँ सुत्ने कोठा बनाउने भनेर आज चाहिँ जिप्सम हाल्ने कार्यक्रम भइरहेको छ।
अनि त्यसपछि तपाईँहरूलाई म एन्डिङ रिजल्ट देखाउँछु है साथीहरू।
अब यहाँ चट्ट लाएर ढलानमा चाहिँ जिप्सम हालेपछि भाइहरू ड्याङडुङ काम गरिदिन्छ। अब ऱ्याक स्याक सारिदिएर अब होइन चट्ट लाएर
फ्लोरमा आएको होइन, सफा गर्दा गर्दा आज जिप्सम हाल्ने हो। अनि के भयो भन्दाखेरि हामीलाई के मन परेन भन्दाखेरि अब यहाँ त चोर आउँदैन होइन, अनि चोर नआएपछि अब यो बनाउनु किन पर्यो नि भनेर अनि यो बनाउनु पर्ने बिस्तारै बनाउनु पर्दैन।
अन्त नि किन बनाउनु परेको यो बुद्धि नभएको ठेकदार हो कि होइन यो?
यहाँ यतिकोमा भ्यू पनि राम्रोसँग हेर्न पर्ने कि यसरी जेलभित्र बसे जस्तो हुन्छ यो।
त्यो भनेको यस्तो हुनुपर्ने। अनि झ्यालहरू पनि राम्रोसँग सफा गर्न नपाउने, यस्तो यो माथि यस्तो राम्रो आलमुनियम झ्याल हालेपछि यो हाल्नुको अर्थै छैन के, हो कि नै? यो ठेकदार अनि यो दिमाग भएको ठेकदार भन्ने हो कि यो ठगदार भन्ने हो त? यो कहाँ भाग्यो यो मान्छे?
अब अहिले चोर आउने जस्तो ठाउँमा राखिदिएको हुन्छ, यस्तो ठाउँमा कहाँ भयो भ्यू हामीले देख्न पाएन राम्रोसँग।
ए हेत्तेरिका, हामीले केही देख्न पाएनौँ यहाँ। हाम्रो जिप्सम हाल्ने भाइहरू आउनुभएको छ। अब यहाँ चट्ट लगाएर दामी दामी जिप्सम हालिदिनुहुन्छ। एन्डिङ रिजल्ट चाहिँ यत्तिको भयो साथीहरू, यत्तिको सफा चाहिँ गर्न सक्यो, यहाँभन्दा गर्न सकेन। यहाँभित्रको सफा गर्ने केही तपाईँहरूले कतै थाहा छ भने चाहिँ भनिदिनु होला, पोखरा कहाँनिर पाइन्छ। अनि त्यसपछि चाहिँ सबै फेर्नुपर्ने छ। अनि हाम्रो माथि जिप्सम हाल्दैछ, अब जिप्सम मेरो रुम चाहिँ माथि बनाउने भनेर साथीहरू। अब जिप्सम हाल्ने भाइहरूलाई, ह्यान्डसम भाइहरू आउनुभएको छ दुईजना, कफी खानुहुने अरे उहाँहरूले, म बनाएर लगिजान्छु। अगाडि चाहिँ तपाईँहरू चाहिँ जिप्सम हालेको हेर्न जाऊँ है त। हाम्रो घरमा अब जिप्सम हालेर चट्ट लगाएर माथि रुम बनाएर बस्नुपर्ने छ। टाङ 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 टाङ, भित्रको हालखबर यस्तो छ यहीँ। हाम्रो ह्यान्डसम भाइहरू आउनुभएको छ यहाँ अन्त जिप्सम हाल्नलाई। ल ह्यान्डसम भाइहरू यस्तो फटाफट काम गर्ने हुने रहेछ एकछिनमै। आमामा, ल तपाईँहरू कतै जिप्सम हाल्न पऱ्यो भने चाहिँ हाम्रो भाइहरूलाई हजुर हो नि, ब्लगर हो म।
जिप्सम हाल्न भाइहरू आउनुभएको थियो। आमामामा यति छिटो काम गर्ने यस्तो जाँगर देखेर म छक्क परेँ। तर जाँगर सँगसँगै गीत डुङ डुङ बजाउनुको भएको कारणले गर्दाखेरि मैले चाहिँ यो भिडियो चाहिँ म्युट गर्नु परेर अनि आफू बोल्नु पऱ्यो अवस्था। काम चाहिँ एकदम अच्छा गर्नुभयो, एकदम फास्ट होइन, जाँगरिलो मेहनती भाइहरू। तपाईँहरूलाई पनि जिप्सम हाल्नु पऱ्यो भने चाहिँ भन्नुहोस् होला।
जे कुरा नि मेहनत र जाँगर हो कि है, एकछिनमै अनि फ्याट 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 अनि राम्रो। अनि भाइहरूलाई अब खाजा कोरियाको कफी खान पाउने भाग्यमानीहरू रहेछ।
समोसा नेपालमा 50 रुपियाँ भन्छ कफीलाई।
ल लगिदिउ है,
Let's go.
Let's go.
अब
बिस्तारै न, कुनोको कफी नि पल्टेला, फेरि कुनोको कफी पनि पल्टेला। सर्भिसिङ कडा मेहनत गरेछ बुहारीले, आज घर पनि सफा गर्यो, हिजो कपडा धुनुभयो, आज यहाँ सर्भिसिङ गर्दै हुनुहुन्छ। ल भयो भाइ, कफी ल्याइदियो, कफी खानु, कोरियन कफी चाख्न पायो, भाग्यमान रहेछ मेरो भाइहरू, कोरियन कफी चाख्न पायो। यहाँ अब सार्नु पर्यो यो त यहाँभित्र यो अब यो कसै कसैले पसल गर्यो भने यो दिने भनेको हो।
कि पसल गरेर आफ्नो माथि पसल गरेर
हामीले त हाम्रो त पसलमा यो युज हुँदैन, हाम्रो फेन्सी छ हौ माथि। यो अब कोही कोहीले
कोही मान्छे किरायदार पनि यस्तो गाउँमा को को आउने है?
आउन त आउँछ नि भाइ, नदिएको हामीले
अब यो हामीले प्राइभेट हो, पहिला चाहिँ रेन्टमा
प्राइभेट।
थोर गरिदिनु। काम सकेर पनि सहयोग गर्नुभयो, धन्यवाद तपाईँहरूलाई धेरै धेरै।
यस्तो राम्रो काम गरिसक्नु भयो सबै, यो ड्याम कि ड्याम हालिदिनु भयो यो होइन। अनि त्यसपछि अब सफा सुग्घर गर्नु छ यहाँ। धन्यवाद मेरो भाइहरू।